निर्वाचन आयोगले विशेष गरी यी दुईटै पक्षको जुन प्रमाण छ, विशेष महाधिवेशनबाट प्राप्त उपलब्धि गगन थापाले पेश गरेको छ भने केन्द्रीय कार्य समिति सहितको बहुमत सदस्य आफ्नो पक्षमा रहेको भनेर शेरबहादुर देउवा पक्षले दावी गरिरहेको छ। यी दुवै पक्षले आफ्ना प्रमाणहरू निर्वाचन समक्ष पेश गरेको अवस्था छ भने निर्वाचन आयोगले यी प्रमाण केलाएर कुन चाहिँ नेपाली काङ्ग्रेस आधिकारिक काङ्ग्रेस हो भनेर यसको रिजल्ट निकाल्नुपर्ने अवस्था अहिलेको लागि मुख्य हो र त्यसको लागि निर्वाचन आयोगले दुवै पक्षलाई निर्वाचन आयोगको कार्यालयमा बोलाएर छलफल गरिरहेको छ, कुराकानी गरिरहेको छ, आफ्ना धारणाहरू राख्न दिइरहेको छ र आज बिहान मात्रै शेरबहादुर देउवा पक्षले आएर आफ्ना प्रमाणहरू पेश गरेको थियो। त्यसपछि गगन थापा नेतृत्वको कङ्ग्रेस आएर आफ्ना ती प्रमाणहरूको बारेमा ब्रिफिङ गरेको थियो भने यति बेला पुनः शेरबहादुर देउवा पक्ष आएर आफ्ना प्रमाणहरूको बारेमा थप ब्रिफिङ गर्नको लागि आइपुगेको छ। यद्यपि शेरबहादुर देउवा समूहका नेताहरूलाई भित्र जान दिइएको छैन। उपसभापति अर्थात् कार्यवाहक सभापति पूर्णबहादुर खड्का नेतृत्वको टोली यति बेला निर्वाचन आयोगको केन्द्रीय कार्यालय बाहिर रहेको छ। लगायतका रामरी खतिवडा लगायतका नेताहरू बाहिरै रहनु भएको छ र उहाँलाई अहिले यो जुन खालको परिस्थिति सिर्जना भयो, दुवै पक्षबीचको भिडन्तको अवस्था सिर्जना भयो, यसले उहाँहरूलाई भित्र जान दिइएको छैन भने उहाँहरू चाहिँ यही बाहिर रोड नजिकै कुनै ठाउँमा बसेको भन्ने हामीले जानकारी पाएका छौँ भने र पृष्ठभूमिमा हामी देख्न सक्छौँ कि यी दुवै पक्षबीच नाराबाजी चलिरहेको छ। निर्वाचन आयोगले यसलाई छिटोभन्दा छिटो कुन आधिकारिक कङ्ग्रेस हो भनेर निचोड निकाल्नुपर्ने अवस्था छ, किनभने अब आम चुनाव आउन 45 दिनभन्दा कम समय बाँकी छ। फागुन 21 मा आम चुनाव हुँदैछ। 5 गते चाहिँ प्रत्यक्षतर्फको नोमिनेसन जस्ता कुराहरूलाई ध्यानमा राखिएको छ, केन्द्रमा राखिएको छ। त्यस हिसाबले पनि निर्वाचन आयोगले छिटोभन्दा छिटो यी दुवै पक्षहरूसँग समन्वय गरेर चाँडोभन्दा चाँडो आधिकारिक काङ्ग्रेसको घोषणा गर्न सक्छ। प्रेसला,
विनोद, निर्वाचन आयोगले गगन थापालाई मान्यता दियो भने पूर्णबहादुर खड्काले देशव्यापी आन्दोलन गर्ने पनि भनेका छन्। यसले आगामी चुनावलाई कतिको असर पार्ने देखिन्छ?
पक्कै पनि हामी अघि दिउँसो नेकपा नेपाली कम्युनिस्ट पार्टी नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा चाहिँ विशेष पत्रकार सम्मेलन गरिएको थियो। पूर्णबहादुर खड्काले उद्घोष गर्नुभएको थियो कि यदि निर्वाचन आयोगले तथ्य जाँच गरेर आफ्नो पक्षलाई आधिकारिकता नदिए देशभरि आन्दोलन गर्ने घोषणा गर्नुभएको थियो। त्यसले पनि यो निर्वाचनको माहौल बिथोलिने अवस्था सिर्जना हुन सक्छ भनेर विश्लेषण गर्न सकिन्छ, किनभने एक खालको सबै राजनैतिक दलहरू अब निर्वाचनका लागि हामी तयार छौँ भनिरहेको अवस्थामा जसरी कङ्ग्रेसमा दुई पक्षबीचको यो महाभिडन्त चलिरहेको छ, यसले निर्वाचन पर धकेलिन सक्छ कि भनेर विश्लेषण गर्न सकिन्छ। यद्यपि उहाँहरू पनि निर्वाचनमा जान हामी तयार छौँ भनेर भनिरहनु भएको अवस्था छ, तर उहाँहरूका अभिव्यक्ति जुन खालका छन् ती अभिव्यक्तिले भने निर्वाचन समयमा हुने कि नहुने भन्नेतर्फ चाहिँ सङ्केत गरिरहेको छ। यद्यपि अहिलेसम्म उहाँहरू चाहिँ निर्वाचनमा जान तयार रहेको भनेर भनिरहेको छ। यसमा चाहिँ नेताहरूले बोल्दाखेरि कम्तीमा पनि निर्वाचनको यो राजनीतिक सङ्कट उत्पन्न भएको छ, यसलाई अन्त्य गर्नको लागि निर्वाचनको बाटो नै अन्तिम विकल्प हो। त्यसमा चाहिँ सबैले केन्द्रमा राखेर आफ्ना अभिव्यक्ति र यो जुन खालको परिस्थिति छ यसलाई बुझ्नु नै अहिलेको लागि चाहिँ वैज्ञानिक हुन सक्छ भनेर विश्लेषण गर्न सकिन्छ।
विनोद, त्यहाँ दुवै टोली रहेका छन्, त्यहाँ नाराबाजी पनि भइरहेको छ। प्रहरीले चाहिँ त्यसको व्यवस्थापन कसरी गरिरहेको छ?
नेपाल प्रहरीले यति बेला यहाँको भिड नियन्त्रणमा छ। विशेष गरी दुवै पक्षलाई छुट्टा छुट्टै राखेर उहाँहरूलाई सहज ढङ्गले आफ्नो कुराकानी राख्न दिएको अवस्था छ भने नेपाल प्रहरी अलर्ट रहेको छ। पानीको फोहरा उसले यो गेट अवस्था छ, आफ्ना तयारीहरू अगाडि बढाइरहेको छ र कुराकानीको क्रमलाई हामी जोड्न चाहन्छौँ। थोरै कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यहाँको परिचय?
म देवेन्द्र रत्न शाक्य, 8 नम्बर क्षेत्र।
अब निर्वाचन आयोगको केन्द्रीय कार्यालय बाहिर हुनुहुन्छ होइन, अब यति बेला के आयो भने नेपाली काङ्ग्रेसमा तपाईँ कुन पक्ष हो भनेर भन्नुपर्ने अवस्था आयो, तपाईँ कुन पक्ष?
म संस्थापन पक्ष। अब यो अहिले भर्खरै तपाईँहरू पनि हुनुहुन्थ्यो होला, चाहिँ हाम्रो कार्यवाहक सभापतिज्यूले भनिसक्नु भएको छ, विधान त कुनै पनि हालतमा अस्ति न विशेष महाधिवेशन भनेर चाहिँ नि भेला बोलाएर गरेको त्यो कुनै पनि हालतमा आधिकारिक चाहिँ नि हुनु हुँदैन, त्यो कुनै पनि हालतमा हुनु हुँदै हुँदैन। धन्यवाद। अरू केही?
के छन् त्यस्तो कानुनी आधार के के छन्? बिहान मात्र तपाईँ निर्वाचन आयोगमा पुगेर आफ्ना विभिन्न किसिमका फाइलहरू बुझाउनु भएको छ होइन, के के तपाईँहरूसँग आधारहरू छन्?
अब सिधै कुरा गर्नु पर्दाखेरि माग के थियो भन्दाखेरि चाहिँ नि नियमित महाधिवेशन हुनु पर्यो भनेर, नियमित भएन भने विशेष गर्छु भनेर यही कुरा थियो नि त। अस्ति नैदेखि नै, मङ्सिरदेखि नै, मङ्सिर 15 गतेबाट सकियो भनेर चाहिँ भन्दै गर्दाखेरि जब पार्टीबाट केन्द्रीय समितिबाट चाहिँ नि यो नियमित महाधिवेशन जब घोषणा भइसकेपछि त्यसको क्रियाशील 15 गतेसम्ममा यो सकाउने भनेर चाहिँ नि भनेको त्यो क्रियाशील समितिको संयोजक को हुनुहुन्थ्यो? निवर्तमान महामन्त्री गगन कुमार थापै थियो नि त, होइन? उहाँले आफ्नो कार्य पुरा गर्न नसक्ने अनि अहिले यो भएन त्यो भएन भनेर चाहिँ भनेर त भएन नि। उहाँलाई दिएको जिम्मेवारी, उहाँले लिएको जिम्मेवारी, उहाँले त 2 वर्ष अगाडि नै जिम्मेवारी दिएको थियो नि त। त्यो नदिएर अनि यो जबरजस्ती विशेष महाधिवेशन गर्नको लागि चाहिँ देशभरि चाहिँ नि नम्बर, सिरियल नम्बर नभएको चाहिँ नि यो क्रियाशील फर्महरू चाहिँ पठाएर ढिला सृष्टि गराउनको लागि त्यो फेरि फर्काएर नम्बरिङ गरेर पठाउँदा त ढिला भयो नि त। त्यो ढिला भएको कारणले गर्दाखेरि चाहिँ नि यो समयमा अस्ति नै चाहिँ नि जुन केन्द्रीय समितिको बैठकबाट प्रकाशित गरेको चाहिँ नि यो हाम्रो अधिवेशन गर्न सकिएन। अब त्यो नसकिएपछि यो कारण भनेर कारणसहित खुलाएर चाहिँ नि यसलाई चाहिँ नि अलिकति पर सारौँ भनेर केन्द्रीय समितिबाटै गरेको हो नि त। अब त्यसलाई चाहिँ नमानिकन त्यो घोषणा हुनासाथ चाहिँ नि अनि विशेष महाधिवेशन भनेर गर्नु भएन नि। त्यही भएर यो कुनै पनि कुरो हिसाबले यो आधिकारिक चाहिँ होइन। यसलाई चाहिँ नि अब एउटा महाधिवेशन प्रतिनिधिहरूलाई चाहिँ नि नयाँ नयाँ महाधिवेशन प्रतिनिधिहरूलाई उक्साएर लोभ देखाएर विभिन्न उ गरेर चाहिँ नि, किनभने म अस्ति त्यहाँ बुटोलमा थिएँ, बुटोलका साथीहरू चाहिँ नि ए यो नियमित भनेको पार्टी टुक्र्याउनलाई होइन भनेर त्यसरी चाहिँ नि भन्दै ल्याएको देखियो। एयरपोर्टमा म पनि थिएँ, त्यहाँ पार्टीको महाधिवेशन प्रतिनिधि साथीहरू धेरै भेटेँ, उहाँहरू अननोन, त्यो राम्रोसँग कुरै थाहा छैन, यसै काठमाडौँ ओहिरिएको छ। अब अहिले त्यही कारणले गर्दाखेरि चाहिँ नि आज अहिले बुझाएकोमा त्यो अस्ति नै त्यहाँनिर चाहिँ नि आउनेहरू थाहा नभएर उनीहरू चाहिँ नि झुटमुटको कुरा सुनाएर आएकोहरूलाई 800 चान्चुन आज फर्कियो नि त। अब यही 800 चान्चुन छानबिन हुनु पर्यो। छानबिन भइसकेपछि त उनीहरू 40% त पुग्दै पुग्दैन। आखिरमा विधानले त के भनेको छ, 40% पुग्यो भने मात्र भनेको छ नि त, 40% त अब पुग्दैन। अब नपुगेपछि यो चाहिँ नि निर्वाचन आयोगले संस्थापन पक्षलाई नै आधिकारिकता चाहिँ दिन्छ भन्ने।
अब जस्तो निर्वाचनको माहौल चलिरहेको छ देशमा होइन, राजनीतिक सङ्कट अन्त्यका लागि निर्वाचन अपरिहार्य बनेको छ। यस्तो अवस्थामा तपाईँ पनि निर्वाचनमा जान्छु भनेर भनिरहनु भएको छ, तर निर्वाचन आयोगको कार्यालय बाहिर तपाईँहरूको यो जुन कुरोको नाराबाजी छ यसले त निर्वाचन समयमै हुनेमा थप चाहिँ आशंका उत्पन्न भयो नि त।
अब निर्वाचन आयोग अहिले मिडियामा दिएको अनुसार निर्वाचन आयोग चाहिँ सबै तयारीमा छ, निर्वाचनमा जाने भनेकै छौँ होइन। नेपाली काङ्ग्रेसले कहिले पनि निर्वाचनमा नजाने भनेर भनेको छैन। जबदेखि जेनजी आन्दोलनबाट चाहिँ नि यो नयाँ निर्वाचन हुने भनेर चाहिँ नि फागुन 21 गते भनेर त्यसलाई चाहिँ नि 100% समर्थन गरेर बसेको छ नि। अब जानु पर्यो भनेर भन्दै गर्दाखेरि चाहिँ नि यो जान नचाहने साथीहरू होला चाहिँ नि यो विशेष महाधिवेशन चाहने साथीहरूले यही अनुहार लिएर जान सकिन्छ भन्ने चाहिँ अब कस्तो अनुहार लिएर जाने होइन नि त, चुनावमा पार्टी लिएर जाने हो नि त, पार्टी शेरबहादुर देउवाकै अनुहार लिएर जाने हो भन्ने होइन नि त। नेपाली काङ्ग्रेसको सिद्धान्त लिएर जाने हो, नेपाली काङ्ग्रेसको स्लोगन लिएर जाने हो।
मेरो प्रश्न के भने जस्तो यहाँ निर्वाचन आयोग बाहिर आएर यसरी नाराबाजी गरिरहँदाखेरि निर्वाचन आयोगलाई पनि निर्वाचनको तयारी गर्न त अवरोध सिर्जना भयो नि।
एकदम एक्ज्याक्टली तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यो चिज अब त्यो विशेष महाधिवेशन भनेर भन्नेहरूले सोच्नुपर्ने होइन। चुनावमा जान्छु भनेर चाहिँ पार्टीको चाहिँ नि निर्णय नै भएको छ भने त चुनावमा फोकस गर्नु पऱ्यो नि त, विशेष महाधिवेशन गरेर बस्ने होइन नि त। विशेष महाधिवेशन गर्दै गर्दाखेरि चाहिँ नि अब यो त चुनाव सारा भन्न खोजेको हो नि त। यो विशेष महाधिवेशन गर्नेहरूले त चुनाव सारा, यो चुनाव हुन सक्दैन, हामी चाहिँ नि मान्दैनौँ भनेर भन्न खोजेको हो नि त। त्यही कारणले चाहिँ नि अब चुनावमा जाने हो। अब यसमा जुन विशेष महाधिवेशन पक्षधरले चाहिँ जुन सोच नसोचेको हो कि के हो, चुनाव गर्छु नै भन्छन्, चुनाव गर्छु नै हुनुपर्छ भन्छन्। 6 गते चाहिँ नि अब सबै चाहिँ नि केही साथीहरूले चाहिँ नि मनखुसी जबरजस्ती चाहिँ नि चुनावमा जाँदाखेरि, जुन नियमित महाधिवेशनमा जाँदाखेरि न साथीहरूको यो हुल हो नि त, त्यहाँ न जित्नै सक्दैन अनि नजाने भनेर चाहिँ नि यो गरेको भयो। यसले गर्दा अब निर्वाचन आयोगलाई अलिकति चाहिँ ह्याम्पर चाहिँ भएको छ।
जस्तो निर्वाचन आयोगले चाहिँ तथ्य जाँच गर्ला होइन, प्राप्त प्रमाणलाई केलाउला, त्यस आधारमा निर्णय तपाईँहरूको पक्षमा सुनायो भने त तपाईँहरूको अगाडि नै बढ्नुहुने भयो। यद्यपि विशेष महाधिवेशन पक्षलाई सुनायो भने तपाईँहरू के गर्नुहुन्छ?
अघि न हामी आधिकारिकता छौँ होइन, विधानले सबै अघि न चाहिँ नि हाम्रो निर्वाचन चाहिँ नि प्रमुख खम्बखाती अधिवक्ता खम्ब खातीले चाहिँ भन्नुभएकै छ। उहाँले सबै विधानहरू सबै धारा धारा पढेर सुनाउनु भएको छ। यदि यति हुँदाहुँदै पनि यो चाहिँ नि जबरजस्ती चाहिँ नि एक पक्ष अर्को पक्षलाई चाहिँ नि त्यो किसिमको चाहिँ नि आधिकारिक हेलचेक्राइ गर्यो भने हाम्रो कार्यवाहक सभापतिले भन्नुभएको जस्तै हामी वडादेखि चाहिँ नि सारा देशभरि चाहिँ नि हामी आन्दोलन चाहिँ नि गर्छौँ। अब त्यसको चाहिँ नि जिम्मेवारी कसले लिने हो, अब त्यो लिनु पर्यो।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस संस्थापन पक्ष भनेर भनिरहनु भएको छ, सभापति शेरबहादुर देउवा पक्षको नेता हुनुहुन्थ्यो। उहाँले चाहिँ यदि निर्वाचन आयोगले तथ्य जाँच नगरेर आफ्नो पक्षमा चाहिँ निर्णय नगरेको खण्डमा वडा तहबाटै, तल्लो तहबाटै आन्दोलन गरिने एक खालको घोषणा गर्नुभएको छ। र यो कुराकानीको क्रमलाई हामी जोड्ने नै छौँ। यतापट्टि तपाईँको नाम?
मेरो आशिष देवकोटा, म नेपाल विद्या।
तपाईँहरू निर्वाचन आयोग बाहिर आएर धरनामा बसिरहनु भएको छ, किन?
यो पक्कै पनि आज दुःखद हो, नेपाली काङ्ग्रेसको इतिहासमा यो धेरै दुःखद क्षण पनि हो। यस्तो क्षणको हामीले कल्पना पनि गरिसकेका छौँ। सबैभन्दा गाह्रो के रहेछ भने घर झगडा गर्न, घरको झगडा चाहिँ सबैभन्दा ठुलो गाह्रो विषय रहेछ। तर हामी आज किन आइरहेका छौँ भने नेपाली काङ्ग्रेसको विधान विपरीत, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्णय विपरीत, जसरी महामन्त्रीहरूले यो युवाको नाममा तल्लो स्तरको कार्यक्रमहरू उहाँले आयोजना गर्नुभयो र उहाँहरूले महाधिवेशनको नामक चाहिँ उहाँले भेला, विशेष महाधिवेशन नामक उहाँले विशेष भेला जम्मा गरेर तलका महाधिवेशन प्रतिनिधिहरूलाई उहाँले के भन्नुभयो भने पार्टी फुट्ने अवस्था आयो भने एउटा महामन्त्रीले म हलबाट बाहिर निस्किन्छु सबैभन्दा पहिला भन्नुभयो, अर्को महामन्त्रीले विष पिउँछु भन्नुभयो। आज उहाँहरूले विष पनि पिउनु भएन, हलबाट बाहिर पनि निस्किनु भएन। उहाँहरूले के गर्नुभयो भने पार्टीलाई आज कमजोर पार्ने स्थितिमा उहाँहरू लाग्नुभयो। पार्टीको आन्तरिक राजनीति आज रोडमा आइपुगेको छ, निर्वाचन अगाडि आएको अगाडि गेटमा आइपुगेको छ। र हामी आज किन आएका छौँ भने अहिले भएको जुन विशेष महाधिवेशन नामक भेलाले एउटा के डिसिसन गरिदियो भने नयाँ केन्द्रीय कार्य समिति हामीले नयाँ बनायौँ भन्ने कुरा उहाँहरूले चाहिँ बनाइ भन्नुभएको छ। त्यसको विपरीत नेपाली काङ्ग्रेसले के आफ्नो आधिकारिक झन्डा, आफ्नो आधिकारिक छाप र आफ्नो आधिकारिक नामको लागि नेपाली काङ्ग्रेसका लाखौँ कार्यकर्ताहरू आज निर्वाचन आयोगको अगाडि छौँ। यसको कारण किन हो भने नेपालको अदालत, नेपालको चाहिँ निर्वाचन आयोग कुनै समय चाहिँ बिकेका हुन्, कुनै समयहरूमा यिनीहरू चाहिँ लाज लोभमा परेका छन्। यसको चाहिँ चिन्ता हामीसँग के छ भने अहिलेको बनेको प्रधानमन्त्री हाम्रो नेपालको संविधानको विपरीत छ। हाम्रो देशमा यस्ता विगतका घटनाहरू देख्दाखेरि चाहिँ हामी चिन्तित छौँ, दुखित छौँ। यो नहोस् भन्नको लागि हामी यहाँ चाहिँ सडकमा आइपुगेका छौँ। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विद्यार्थी नेता, नेपाली कङ्ग्रेस संस्थापन पक्ष भनेर भनिरहनु भएको छ, शेरबहादुर देउवा पक्षबाट। उहाँले पनि शेरबहादुर देउवाकै पक्षमा निर्णय आउने भनेर भन्नुभएको छ है।